अब अगाडिको भिडियोमा भन्दा भन्दै काटिहाल, म त हेर्दै हेरिरहन्छु, 10 मिनटभन्दा बढीको भिडियो बनाउनु मिल्दैन टिकटकमा, म त हेर्दै हेरेको रहन्छु। अब हेर्नु त, पिइआरटी छ, टी छ, टी भन्ने बित्तिकै टेल इभेन्ट त हुँदै होइन, टेल त हुँदै होइन, यति कुरा याद गर्नु है त। एक्टिभिटी छ, एक्टिभिटी त हुँदै होइन भनेपछि टेल होइन, टेल होइन भन्ने बित्तिकै यो दुइटा त अप्सन त हटिहाल्यो। अब यहाँ एक्टिभिटी छ भने यो एक्टिभिटी त होइन भनेपछि के भयो, इभेन्ट हो, भनेपछि हेड इभेन्ट। यसरी पढेको छु मैले चाहिँ, सबैको आफ्नो तरिका हुन्छ। नेपाल इन्जिनियरिङ काउन्सिल रेगुलेसन भनेको यो समयदेखि रेगुलेसन हुन थालेको हो। Minimal requirement for president of Nepal Engineering Council, Nepal Engineering काउन्सिलको president हुनको लागि ब्याचलर डिग्री कम्प्लिट हुनु पर्यो र 15 वर्षको चाहिँ उसको चाहिँ योग्यता हुनु पर्यो। How is benefit slash cost, benefit भनेको फाइदा, सी भनेको कस्ट भनेको आम्दानी। फर इक्जाम्पल है, मलाई फाइदा बढी छ, किने जतिमा किने त्योभन्दा मैले बढीमा हालेर मैले बेचेँ भनेपछि मलाई फाइदा भयो, बेनिफिट भनेको माथि, बेनिफिट भनेको ठुलो भ्यालु, कस्ट भनेको सानो भ्यालु। भनेपछि यदि हाम्रो बी बाई सीको रेसियो चाहिँ 1 भन्दा बढी छ भने that benefits exceeds cost, यही नै हाम्रो के हो करेक्ट एन्सर। यसरी मैले पढेको छु, पढ्ने आफ्नो तरिका हुन्छ। What is the alternative term for perennial irrigation system, है पेनेरियल इरिगेसन सिस्टमलाई हामीले चाहिँ कन्ट्रोल इरिगेसन सिस्टम पनि हामीले भन्न सक्छौँ। Watershed line is abandoned for lining and irrigation canal if, यसको एन्सर चाहिँ हाम्रो अल अफ the above हुन्छ। पिक the incorrect statement भनेको ब्याङ्क चाहिँ हाम्रो चाहिँ लेफ्टमा प्रोभाइड गरिँदैन, यो चाहिँ हाम्रो इनकरेक्ट हो। What is FIR, field irrigation requirement, field irrigation requirement भनेको के हो? Amount of water required to meet the net irrigation requirement plus water loss due to surface runoff and percolation. What factor creates temporary and continuous water logging भनेको पानी पर्या परै भयो भने के हुन्छ? वाटर लगिङ हुन्छ। Which types of canal does not need cross drainage structure, कस्तो क्यानललाई क्रस ड्रेनेज स्ट्रक्चर चाहिँदैन भनेको छ। यसको लागि अब के एन्सर, मैले त बिर्सिएँ यार, यो त साइड स्लोप क्यानल होला, अहिले यही लगाइदिन्छु टिक, अब हो कि होइन पछि चेक गरौँ है त। Which of the following is wrong, यो चारमा तीन मध्ये कुन रङ हो? सबै रङ हो। Which of the following element of the EIA process does the following express establishing भनेको यसको लागि के हो? स्कोपिङ, हाम्रो स्कोपिङ है। हेर्नु है, अब यो डिस्क्राइब गर्न लाग्यो भने टाइम पुग्दैन। अब हाम्रो चाहिँ सर्कुलर सिवरमा पार्सियली फ्लो हुन्छ भने त्यसको लागि हाम्रो फर्मुला के हो? D small d by capital डीको formula भनेको 1/2 भइगयो equal to. How does zeolite contribute to water treatment, zeolite हाल्ने बित्तिकै त्यसले वाटरको हार्डनेसमा कसरी ट्रिटमेन्ट गर्दा भन्दाखेरि it remove the mineral responsible for water hardness, Water हार्डनेसलाई responsible हुने मिनरल चाहिँ उसले चाहिँ के गर्छ, जिओलाइटले रिमुभ गरिदिन्छ। इक्जाम्पल अफ एक्वाक्लुड, एक्वाक्लुडको इक्जाम्पल भनेको के हो? मड हो। अर्कोमा जाउँ। Which of the following statement is incorrect? Water can be drawn from any selected level, एउटा इन्टेक टावर have design, यो dry intake are lighter in construction as compare to wet intake, यो चाहिँ गलत हो, अरू सबै ठिक हो। अब यसको लागि हाम्रो के हो, भोइड रेसियो भनेको छ। भोइड रेसियो निकाल्नको लागि volume of solid divide by total volume, 400 by 800, 400 by 800 भनेको total volume divide by volume of total volume divide by volume. यसको भोइड रेसियोको के फर्मुला हो, मैले त बिर्सेँ यार। Total volume divide by volume of solid जस्तो लाग्छ मलाई भोइड रेसियो है त, भनेको 800 डिभाइड बाई 400 जस्तो लाग्छ मलाई। अब हेरौँ यो, अब last RL minus first RL हो, यो त हामीलाई थाहै छ, सर्वेमा कति पढ्यो पढ्यो, सर्वे क्याम्पमा कति गरियो गरियो। यसको लागि एउटा फर्मुला छ, यसको लागि भनेको के फर्मुला थियो यार, मैले बिर्सेँ यार। Water taking moving constant acceleration भनेको छ। अब यसको लागि मैले फर्मुला बिर्सिएँ, कपी हेर्छु है त। ए यसको एन्सर चाहिँ यस्तो रहेछ कि ए टेन थिटा भनेको ए बाई जी, टेन थिटा भनेको ए भनेको एसिलेसन कन्सटेन्ट एसिलेसन भनेको 3.6 के भन्छ, जी भनेको यो भइगयो 9.81, यहाँबाट टेन थिटा भनेको यता आयो, थिटाको 20.15 भनेपछि 20.15 is the correct answer. कुनै कुनै म नै बिर्सिन्छु क्या यो। यसको लागि के छ, यसको लागि त सुरुमा अब energy E is equal to Y plus V square by 2g एउटा फर्मुला, यहाँबाट के गर्ने? भेलोसिटी भी निकाल्ने। अनि भी is equal formula के हो? V is equal to C under root M into S भयो ल। अब यम भनेको के हो? हाइड्रोलिक मिन हो, त्यो भनेको एरिया बाई पेरिमिटर। त्यसरी हजुरले निकाल्नु पर्ने हुन्छ। यो पनि मैले गर्न त गरेको छु, हजुरलाई म यहाँ देखाइदिन्छु कसरी गरेको छु भनेर। 65 को एन्सर ई। पहिला is equal to Y plus V square 2 G गर्ने, इनर्जी गिभन छ, यहाँबाट why depth थाहा छ, यहाँबाट भेलोसिटी भी निकाल्ने। अब भेलोसिटी भनेको V equal to C under root MS छ, स्लोप निकाल्नु पर्ने, यम भनेको ए बाई पी हो, सी थाहा छ हामीलाई, चेन्ज कन्सट्यान्ट, यहाँबाट यम यति आयो, यहाँबाट त्यही फर्मुला फेरि अब फेरि यो फर्मुला यम आइसकेपछि यहाँ पुट गर्ने, यहाँबाट भेलोसिटी थाहा छ, सी थाहा छ, यहाँबाट यस निकाल्ने, 1 in 1176 आएको छ। 1176 भनेको झन्डै 1 in 1200 भनेको मेरो के हो? करेक्ट एन्सर हो। The stress, यसको लागि मेरो फर्मुला भनेको चाहिँ कति हुन्छ भन्दाखेरि चाहिँ प्लस हुन्छ, एच माइनस HE नै हुन्छ जस्तो लाग्छ मलाई, के हो यही जस्तो लाग्छ मलाई। अब हेरौँ है त, थ्योरी त म हेर्दिनँ क्या, हिसाब चाहिँ मैले थोरै हेर्नुपर्छ किनकि हजुरलाई सिकाउनु पर्ने हुन्छ, यो त पछि चेक गरेर मिलिहाल्छ नि। यसको लागि हाम्रो एन्सर के हो? सिम्बोलिकली एक्सप्रेस यो हो र के हो? सिम्बोलिकली अब थाहा छैन मलाई, हावामा लाग्यो यो चाहिँ थाहा भएन, यो 67को बिर्सिएँ मैले। इन प्रोभ क्यान्टिलिभर बिम, यसको लागि त 1/4 from the fix support, यो थाहा नै छ मलाई। यसको लागि अब WL square by 16 H हुन्छ, WL square 16 H, यो मलाई थाहा छ। The maximum shear stress beam, यसको लागि फर्मुला के हो? यसको लागि फर्मुला भनेको भी स्क्वायर बाई होइन 3 भी बाई, यसको फर्मुला के हो? 3 V by 2 times of BD, 3 V by 2 times of BD, 3 into V, V भनेको के हो? त्यो सियर फोर्स हो, 50 गिभन छ, किलो न्युटनमा गिभन छ, 3 into 50 into 1000 divide by 2 times of B into D, B भनेको 300, डी भनेको 450, 0.555, 0.556 यो भइजान्छ है त। मैले भर्खरै क्यालकुलेटरमा हाने। फर स्क्वायर फुटिङ, यसको लागि फर्मुला के छ भन्दाखेरि अब यसको लागि अब हजुरले अब भनौँ र मैले यसको लागि के छ भन्दाखेरि चाहिँ फर्मुला भनेको चाहिँ अब यसको लागि फिगरै बनाउनु हुन्थ्यो, यहाँ हजुरलाई म देखाइन्थेँ। मलाई त आउनु त यसको एन्सर 8 हो, मलाई थाहा छ। कसरी गर्ने भन्दाखेरि यसरी गर्ने हो कि यसको एन्सर चाहिँ इफेक्टिभ डेप्थ अफ फुटिङ हामीलाई गिभन छ, साइड स्क्वायर यो गिभन छ, यो गिभन छ, क्रिटिकल सेक्सन निकाल्ने, त्यो एरिया क्रिटिकल एरिया निकाल्ने 1, त्यसपछि एरिया सियर एरिया निकाल्नु लागि फुटिङको एरिया, फुटिङ भनेको 3को गिभन छ फुटिङको लेन्थ होइन, 3 इन्टु 3 भनेको यसको एरिया आइहाल्यो, माइनस 1 इन्टु 1 गरेपछि 1 8 यसरी आएको छ। अब यसलाई हजुरले फर्दर स्टडी गरेर यहाँबाट हजुरले 8 निकाल्ने। यसको एन्सर त मलाई थाहा थियो, कहाँ पुग्यो 8। अब हेड भनेको 81 मिटर। अब यसको लागि मैले कतिदेखि कतिको हेडमा युज गरेँ भने कति बिर्सेँ मैले। अब मलाई अहिले यसलाई हावामा लाउँछु, मैले कप्लान टर्ममा लाउँछु मलाई। यसको हेड छ के, यसको एन्सर चाहिँ के छ यसको हेड छ भन्दाखेरि यति हेड चाहिँ 45 मिटरभन्दा कम हेड छ भने कप्लान युज गर्ने रहेछ। हेड चाहिँ 45देखि 250को बिचमा छ भने फ्रान्सिस है त, 45देखि 250को बिचमा हो र हो भने यो के छ हाम्रो चाहिँ फ्रान्सिस रहेछ है त। यदि हेड है, हेड यो हेर्नु है, हेड हाम्रो चाहिँ यदि 45 भन्दा कम छ भने कप्लान टर्बाइन, 45देखि 250को बिचमा छ भने फ्रान्सिस टर्बाइन, र 250 भन्दा बढी छ भने पेल्टन टर्बाइन है त। अब अर्कोमा जाउँ, इन एन्ड इनवार्ड फ्लो, यसको लागि अब फर्मुला के थियो मैले बिर्सिहालेँ। यसको एन्सर चाहिँ ए यस्तो हुन्छ, यसको एन्सर 2 है। एब्सोल्युट भेलोसिटी भनेको के हो? Flow velocity divide by sine theta. Flow velocity भनेको 2 divide by sine theta, 2 divide by sine 30, 2 divide by sine 30 भनेको 1/2, 2 divide by 1/2 भनेको 4। पिकअप यसको त पहिला फर्मवर्क बनाउने, फर्मवर्क बनाएपछि बल्ल कङ्क्रिट हाल्ने, अनि क्युरिङ गर्ने, अनि बल्ल फर्मवर्क घटाउने। यसको लागि भनेको केही गर्नु भने 50,000 डिभाइड बाई कति गर्नु, 12,000 गर्नु, 4 इयर्स 2 मन्थ्स। ल हाम्रो 10 मिनट हुन लागिसक्यो। अब हामी टाइप्स हाम्रो चाहिँ के अरे पार्ट 3 लिएर हामी छिटो नै उपस्थित हुनेछौँ। धन्यवाद।